रौतहटको गौरमा सुटकेसभित्र फेला परेको महिलाको शव प्रकरणमा ठूलो खुलासा भएको छ। रौतहट प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीले रुबी हत्या प्रकरणमा अहिलेसम्मको अनुसन्धानबाट मुख्य अभियुक्त पूर्व प्रेमी लक्ष्मण पासवान देखिएको बताएका छन्। प्रहरीले माधवनारायण नगरपालिका 6 माधवपुरका पासवानलाई 26 वर्षीय रुबी कुमारी शाहको हत्या गरेको मुख्य आरोपीको रूपमा पहिचान गरेको हो। एसपी गिरीले प्रारम्भिक अनुसन्धानबाट हत्या योजनाबद्ध भएको र घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताए। प्रहरी स्रोतका अनुसार रुबी शाहको हत्या गौर नगरपालिका 5 को बाल मन्दिर पछाडिको एउटा घरमा भएको हो। त्यही घरमा फेला परेको चप्पल र व्यक्तिगत सामग्रीबाट प्रहरीको शङ्का पुष्टि भएको हो। हत्या गरेपछि पासवानले शव लुकाउन सुटकेस प्रयोग गरी सार्वजनिक स्थानमा फ्याँक्ने योजना बनाएको अनुसन्धानमा खुलेको छ। शव सार्न उनले गौरको कबीर चोकबाट 500 रुपियाँमा ई रिक्सा भाडामा लिएका थिए। सुटकेस बोकाएर लगेको आरोपमा पक्राउ परेका रिक्सा चालक राजकुमार महराले प्रहरीलाई महत्त्वपूर्ण जानकारी दिएका छन्। उनका अनुसार सुटकेस बोकेका व्यक्तिले अरू रिक्सामा जान अस्वीकार गर्दै आफूसँगै जाने अडान गरेको थियो, जसले पछि शङ्का थपिएको हो। घटनापछि लक्ष्मण पासवान सम्पर्कविहीन छन्। उनलाई पक्राउ गर्न प्रहरीले व्यापक खोजी अभियान चलाइरहेको छ। प्रहरीले घटनालाई योजनाबद्ध हत्या मान्दै अनुसन्धान अघि बढाइरहेको छ। हत्या गर्नुको कारण आर्थिक वा व्यक्तिगत विवाद र सम्बन्धका आयामबारे अनुसन्धान भइरहेको प्रहरी स्रोतले जनाएको छ। प्रारम्भिक विवरण अनुसार पासवान र मृतक रुबी विद्यार्थी जीवनमै प्रेम सम्बन्धमा रहेका थिए। यस घटनाले रौतहटमा बढ्दो अपराध, महिला हिंसा तथा प्रहरी निगरानी प्रणालीप्रति पनि प्रश्न उठाएको छ। सुटकेसमा शव व्यवस्थापन गरी सार्वजनिक स्थानमा फ्याँकिनु समाजका लागि भयावह सन्देश हो। रुबी शाह हत्या प्रकरण केवल व्यक्तिगत विवाद नभई व्यापक अपराधको सङ्केत हुन सक्ने प्रहरीको भनाइ छ। आरोपीलाई पक्राउ गरी घटनाको वास्तविक कारण सार्वजनिक गर्न स्थानीयवासीले दबाब दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं सांसद विराज भक्त श्रेष्ठले सरकारको इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णयको कडा आलोचना गरेका छन्। यो निर्णयलाई उनले जनतामाथिको अर्को अन्याय र जनभावना विपरीतको कदमको संज्ञा दिएका छन्। तयारी नै नगरी बलजफ्ती रूपमा अनिवार्य इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय जनतामाथि गरिएको अर्को अन्याय हो। उनले एक्समा लेखेका छन्, नागरिकलाई लाइसेन्स वितरण गर्न नसकेको सरकारले अब पुनः पूर्वाधार, प्राविधिक तयारी र नेपाली भाषा लिपिको संवेदनशीलता नहेरी जबरजस्ती निर्णय लागू गर्नु जनभावना विपरीतको कदम हो। सरकारले आगामी असोजदेखि देशभरका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ। यो निर्णय अनुसार असोज 1 गतेदेखि सबै यातायात व्यवस्था कार्यालयबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्नेछ। नेकपा एमालेका नेता महेश बस्नेतले प्रचण्ड आफै विप्लवको घरमा पुगेर घरको भेटघाटलाई छटपट्टिको संज्ञा दिएका छन्। प्रचण्ड र विप्लवको भेटघाटको तस्बिर सार्वजनिक गर्दै बस्नेतले यस्तो प्रतिक्रिया पोखेका हुन्। जनार्दन शर्माको खुलेआम चुनौतीबीच प्रचण्ड आफै विप्लवको घर पुगेर महासचिव बन्न प्रस्ताव गरे भन्ने समाचार आयो। यो उनको छटपट्टिको सङ्केत हो। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, 37 वर्षदेखि डन्डा चलाएर अध्यक्ष भइरहेकालाई पहिलो पटक पार्टीभित्रै असली चुनौती सामना गर्दै गरेको बस्नेतले बताए। अबको खेल हेर्न लायक हुनेछ, बस्नेतले लेख्छन्। घेराबन्दीमा परेका प्रचण्डको छटपटी र दौडधुप साँच्चै हेर्न लायक छ। मितेरी सहकारीको रकम अपचलनको आरोप लागेका दुईजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश निर्मला योङहाङको सोमबारको इजलासले ज्योतिबहादुर भण्डारी र उनका सहयोगी भनिएका सुभाष खत्रीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अर्का प्रतिवादी सुरेश अधिकारी भने 7 लाख धरौटीमा रिहा भएका छन्। उनीहरूलाई कम्बोडियाबाट पक्राउ गरेर ल्याइएको थियो। सहकारीकी तत्कालीन महाप्रबन्धक तथा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ, सहकारीका अध्यक्ष 81 वर्षीय कुम्भराज राई, खोटाङका विजय कुमार राई, बागलुङका प्रतिम अधिकारी र सिन्धुपाल्चोकका अर्जुन अरामलाई पनि प्रतिवादी बनाइए पनि उनीहरू फरार छन्। उनीहरू विरुद्ध ठगी, लिखित सम्बन्धी कसुर, अबौद्धिक मुद्राको कसुर, राष्ट्र बैङ्क अन्तर्गतको कसुर, सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरिएको थियो। यो समूहले सहकारीको 14,29,02,754 रुपियाँ ठगी गरेको भन्दै सोही अनुसारको बिगो माग दाबी गरिएको छ। त्यसै गरी सहकारीको रकम तिर्ने भन्दै उल्टै रकम हाल्न लगाएर 3,42,82,420 रुपियाँ ठगी गरेकाले उक्त रकम बराबरको बिगो पनि माग दाबी गरिएको थियो। 6,74,32,69,009 रुपियाँ बराबरको क्रिप्टो करेन्सीको कारोबार गरेको पाइएको भन्दै राष्ट्र बैङ्क अन्तर्गतको कसुरमा पनि मुद्दा चलाइएको थियो।
लेग स्पिनर सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिएपछि नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास टी20 खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीलाई पराजित गरेको छ। नेपालले एसिटीलाई 41 रनले पराजित गरेको हो। नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भयो। एसिटीका लागि जेक स्मिथले सर्वाधिक 50 तथा जाक केदले 25 रन बनाए। काई ब्रङ्करले अन्त्यतिर केही आकर्षक सटहरू खेल्दै 26 रनमा अभिजित रहे। नेपालका लागि सन्दीपले 4 ओभरमा 31 रन दिएर 5 विकेट लिए। त्यस्तै करण केसीले 2 तथा कुशल भुर्तेल र रूपेश सिंहले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 बलमा 4 चौका र 5 छक्कासहित 69 रन बनाए। कप्तान रोहित पौडेलले 36 रन बनाए। टप एन्ड टी20 सिरिजमा पनि नेपाल 11 टिममध्ये 8औं भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वका साथ हेरिएको छ। हिन्दू महिलाहरूको पर्व तीजको दिन सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार मङ्गलबार छापावाला सुन तोलामा 1,98,700 रुपियाँ कायम भएको हो। तीजको बेलामा सुनको कारोबार बढी हुने व्यवसायीहरू बताउँछन्। मङ्गलबार सुनको मूल्य बढ्दा सोमबार भने छापावाला सुनको तोलामा 1,97,200 रुपियाँ कायम भएको थियो। यस आधारमा तीजको दिन आज सुनको मूल्य 1,500 रुपियाँ बढेको छ। यस्तै चाँदीको मूल्य पनि बढेको छ। सोमबार तोलामा 2,355 रुपियाँ कायम भएको चाँदीको मूल्य मङ्गलबार 5 रुपियाँ बढेर 2,360 रुपियाँ कायम भएको हो।